साथीहरू, कतिले भन्छन् नि टप 10 कम्पनी, टप 5, टप 1 यस्तो कम्पनीमा चाहिँ जानुपर्छ, यो कम्पनी चाहिँ राम्रो होला भनेर धेरैले त्यस्तो खालको चाहिँ ऊ गर्छन् नि। के त्यस्तो कम्पनीहरू चाहिँ अब टप 1मा पर्दाखेरि चाहिँ कम्पनी चाहिँ अब राम्रो हुन्छ त? हामी काम गर्नेलाई चाहिँ के फरक पर्छ त? त्यो कुरा चाहिँ मेरो अनुभव चाहिँ अलिकति छुट्टै छ। टप 1 कम्पनी भए पनि अथवा चाहिँ मिडियम खालको चाहिँ कम्पनी नै छ भने पनि राम्रो हुनसक्छ। अब टप 1 कम्पनी छ, त्यो चाहिँ के आधारबाट टप 1 भयो त भन्दा चाहिँ उनीहरूले ऱ्याङ्कको आधारबाट उसले प्रोजेक्टहरू चाहिँ अब धेरै धेरै लिएको छ, कन्ट्याक्ट उसको चाहिँ धेरै छ, त्यहाँ चाहिँ उसले बढी मान्छे चाहिँ सप्लाई गर्यो र त्यो आधारबाट चाहिँ अब यो कम्पनी चाहिँ राम्रो होला। ऱ्याङ्कमा कुदिराखेको हुन्छ, चलिराखेको हुन्छ नि त, कम्पनीले एक ढङ्गले नाफा कमाइराखेको हुन्छ, त्यो आधारबाट चाहिँ कम्पनी यो राम्रो हो र त्यो कम्पनीमा गएपछि राम्रो होला भन्ने चाहिँ धेरैको बुझाइ हुनसक्छ। तर त्यसरी मात्रै हामी काम गर्नलाई चाहिँ केही फरक पर्दो रहेनछ। Hello, good morning, good evening everyone, यहाँहरू सबैलाई स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि यहाँ ठिकै छु। अब नेपालमा त अब तिहार पनि सिद्धिसकेको स्थिति छ। अब हामी परदेशीलाई कुन चाडबाड भनेको चाहिँ यस्तै यस्तै हो, कुन दसैँ कुन तिहार। अब कामले गर्दा खासै फुर्सद हुँदैन। अब कोही कोही ठाउँ चाहिँ अब त्यस्तै मिल्यो भने मात्रै अब फेस्टिभलहरू साथीभाइहरू धेरै भयो भने मनाउने हो, नभयो भनेको आफ्नै तरिकाले अब ड्युटी यही हो भनेर अब छुट्टीहरू त्यस्तो दिँदैन। कसै कसैको मिल्न सक्छ संजोगले, नभयो भनेको काम गर्नै पर्ने बाध्यता चाहिँ रहन्छ। अब सबैजनाले चाहिँ अब राम्ररी चाडबाड मनाइसकेको परिस्थिति होला। अब अहिले साथीहरू म अब मेरै अब गार्ड रुममा अहिले आएर चाहिँ बसेको स्थिति छ। अब यो नयाँ लोकेसन हो, यहाँनिर अब खासै बाहिर अहिले घुमिराख्नु ओर्नु पर्ने स्थिति छैन पेट्रोलिङको, यहाँनिर केही छैन। यहाँ देख्नुहुन्छ सिसिटिभी जोडेको छैन। अब यो अहिले जोडेपछि चाहिँ यहाँ सिसिटिभीबाट चाहिँ ड्युटी अब हेर्नुपर्ने परिस्थिति चाहिँ अब त्यतिखेर चाहिँ बन्छ। नभयो भनेको अहिले केही भइहाल्यो, अब क्लब हाउसहरू, स्विमिङ पुल हुँदी त्यता हुँदी कोही गयो भने चाहिँ यहाँ कल आउँछ, कल आयो भने चाहिँ गएर चाहिँ हेर्नुपर्ने परिस्थिति छ। नभयो भनेको यिनीहरू अहिले बस्ने हो, पेट्रोलिङहरू जानु पर्दैन। अब केही दिनभित्रमा अब यहाँ जोड्छ, यहीँ जोडिसकेपछि यहीँबाट हेरो, यहीँ बसो। अहिले चाहिँ यो खालको चाहिँ लोकेसन छ। त्यो चाहिँ अब कम्पनीको लागि उसले लिन्छ, ऱ्याङ्कमा चलिराखेको छ कम्पनी, तर काम गर्ने कामदारलाई चाहिँ उसले सेवा सुविधा चाहिँ के दियो त, हामीले हेर्नुपर्ने चाहिँ त्यो हो जस्तो चाहिँ मलाई। अब त्यसमा भनेको चाहिँ अब बोनसहरू कतिको दिएको छ, अब छुट्टी दिएको छ कि छैन, अनि अब पब्लिक होलिडेमा काम गरेको छ भने त्यसको डबल डबल चार्ज चाहिँ कम्पनीले दिएको छ कि छैन, काम गर्ने मान्छेलाई चाहिँ के के चाहिँ अब सेवा सुविधा चाहिँ कम्पनीले दिइराखेको छ, त्यो समग्र चाहिँ दिइराखेको छ भने कम्पनीलाई राम्रो मान्न सकिन्छ। कम्पनीको सँगसँगै भनेको काम गर्ने मान्छेको पनि त जीवनस्तर चाहिँ उनीहरूलाई पनि केही सहुलियत होस्, सेवा सुविधा उनीहरूलाई पनि दिउँ भन्ने भावना भएका कम्पनी चाहिँ राम्रो हुन्छन्। अब यहाँनिर टप 10 भने पनि टप 1 नै भए पनि ती कम्पनीहरू चाहिँ आफ्नो लागि मात्रै सोचेर काम गर्ने मान्छेलाई चाहिँ पेलिराखेका पनि हुन्छन्। अब उनीहरू चाहिँ नाफा कमाइराख्ने तर काम गर्ने मान्छेलाई चाहिँ खासै उ नगर्ने, कसैले चाहिँ अब अलिकति उ भयो भने फेरिदिने, पुरानोलाई चाहिँ अब पठाउने र नयाँ लिएर आउने। बेरोजगारी बढी भएको ठाउँमा त नयाँ आउनेको सङ्ख्या पनि जति हुन्छ, पुरानोलाई त अलिकति सेवा सुविधाहरू पनि दिनु पर्यो। त्यो हिसाबबाट चाहिँ त्यो गरिराखेका छन् कम्पनीहरूले चाहिँ, धेरै कम्पनीहरू चाहिँ त्यो खालका चाहिँ कम्पनी छन्। त्यस्तो कम्पनी हामीलाई ऱ्याङ्क टप 1मै भए पनि हामीलाई त केही फरक त परेन नि त। हो, यस्तो कम्पनीहरू चाहिँ बुझेर आउने मान्छेले चाहिँ बुझ्नु पर्यो। मिडियम खालकै कम्पनी छ भने पनि ती सेवा सुविधाहरू दिने, अब ती सेवा सुविधाका कुराहरू, अब छुट्टीका कुराहरू भए, बोनसका कुराहरू भए, अब पब्लिक होलिडे काम गर्दा त्यसका चार्ज दिने कुराहरू भए, इमर्जेन्सी बिदाहरू दिने पठाउने, ती सेवा सुविधा र काम गर्ने कामदारहरूलाई के के कुरो चाहिँ अब अभाव भइरहेको छ ती कुराहरू चाहिँ पुरा गर्ने, यस्ता खालका चाहिँ अब कोही बेला बिरामी भइदियो भने पनि त्यहाँनिर उसले हेर्ने कुराहरू, म्यानेजमेन्टका कुराहरू त्यो हेर्ने कम्पनी चाहिँ राम्रो हुन्छ। टप 1 मात्रै भनेर चाहिँ राम्रो हुँदैन। कति चाहिँ उनीहरूले मात्रै उनीहरू कम्पनी चाहिँ नाफामा हुन्छ, ऱ्याङ्कमा पनि कुदिराखेको हुन्छ, चलिराखेको हुन्छ, उसको डिमान्ड पनि धेरै हुन्छ, मान्छे बढी सप्लाई त गर्छ, तर भनेको काम गर्ने मान्छेलाई खासै हेर्दैन। र हामीले खोज्ने भनेको चाहिँ हो यस्ता कुराहरू चाहिँ बुझियो भने चाहिँ मिडियम खालको नै कम्पनी छ भने पनि ती कुराहरू मिलाएर लगेको कम्पनीले बिस्तारै उसले पनि पिकअप लिँदै गइराखेको हुन्छ। त्यस्ता कम्पनीहरूमा चाहिँ हामी परियो र हामीले काम गरियो भने चाहिँ राम्रो हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ। अधिकांश अहिले यहाँनिर कम्पनी टप 10, टप 5मा चाहिँ यति ऱ्याङ्क छुट्याएर पनि आइराखेका छन्, तर त्यो ऱ्याङ्कले केही पनि फरक पार्दैन। यदि काम गर्ने मान्छेलाई चाहिँ कम्पनीले हेरेको छैन भने त्यो टप 1मै परे पनि केही फरक पर्दैन भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। र मैले भोगेको अनुभव चाहिँ त्यही नै हो। अधिकांश कम्पनीहरू चाहिँ त्यस्ता छन्, टप 1मा छन्, तर सेवा सुविधा भनेको केही छैन, कम्पनी मात्रै फाइदामा गएका कम्पनीहरू चाहिँ धेरै छन्। यी कुराहरू चाहिँ बुझ्नुपर्छ र मिडियम कम्पनी भयो भने त्यो सेवा सुविधा दिने कम्पनी राम्रो हुन्छ होला जस्तो चाहिँ मेरो अनुभवले चाहिँ त्यस्तो भन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरू आउँदाखेरि चाहिँ यस्ता कुराहरू चाहिँ बुझ्नु के टप 10, टप 5, टप 1 भनेको आधारबाट चाहिँ तपाईँहरू नआउनु होला। यस्ता कुरा बुझेर चाहिँ ठिकै रहेछ भनेको कोही साथी मार्फत पनि त हुन्छ नि त, अहिले बुझ्न धेरै सकिन्छ। हो, यस्तो बुझेर आउनुभयो भने चाहिँ ठिक हुन्छ, तर भनेको भरबाट चाहिँ त्यो चाहिँ हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। साथीहरू, आज मैले चाहिँ अब कस्तो कम्पनी चाहिँ राम्रो हुन्छ, कस्तो कम्पनीमा चाहिँ हामीहरूले चाहिँ आउने, कस्तो कम्पनी चाहिँ हामीले चुज गर्दा चाहिँ ठिक होला भन्ने विषयमा चाहिँ मैले जानेका केही अनुभवहरू चाहिँ, मैले भोगेका केही भोगाइहरू चाहिँ मैले भनेँ। ती कुराहरू तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन, त्यो कुरामा थोरै भए पनि मैले जानेका अनुभवहरू चाहिँ सेयर गरेँ। तपाईँहरू कोही यदि आउने हुँदा चाहिँ यस्ता कुराहरू चाहिँ बुझेर चाहिँ तपाईँहरू आउनुभयो भने तपाईँहरू चाहिँ धोका पाउनु हुन्न। यही कुरामा चाहिँ आज हामीले थोरै मेरा अनुभवहरू मैले राखेँ। तपाईँहरूलाई चाहिँ अब कस्तो लाग्छ? भिडियो पनि अलिकति धेरै लामो नै भइसक्यो, त्यो भएर चाहिँ आजको यो मेरो चाहिँ अब यो ड्युटीको यो गार्ड रुमको छोटो बसाइमा चाहिँ यिनै कुराहरू राख्दै आजको यो मेरो गार्ड रुम भ्लगबाट चाहिँ म बिदा हुन्छु र फेरि फेरि कुनै कुनै टपिक्समा कुराहरू हामी गर्दै जाउँला भन्दै आजलाई चाहिँ मैले यो भिडियोलाई चाहिँ यहीँनिर इन्ड गरेँ। Okay, bye bye.